पोर्चुगलमा यति बेला यहाँको गभर्मेन्ट या यहाँको आइएमएले चाहिँ धेरै कुराहरू परिवर्तन गरेको छ। के के परिवर्तन गर्यो र नभई नहुने डकुमेन्ट या यहाँको सिस्टम के के परिवर्तन गर्यो र तपाईलाई यो चिज पुगेन भने तपाईले तपाईको फ्यामिली या तपाईको पार्टनर श्रीमान श्रीमती या तपाईको आमा बाबु या तपाईको बालबच्चा है कुनै एप्लाई नगर्दा पनि हुन्छ, तपाईको 100% क्यान्सल भनेर चाहिँ उनीहरूले बताएको छ। यो के के हो त, के के क्राइटेरिया तपाईले पुरा गर्नुपर्ने छ यहाँको गभर्मेन्टको लागि या यहाँको आइमाको लागि? हामी इमिग्रान्ट भइसकेपछि यहाँको सिस्टममा हामी जानुपर्ने हुन्छ। तपाईले ध्यान दिएर सुन्नुहोला। 5 देखि 8 मिनटको भिडियो हुनेछ। योभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि सबै भिडियोहरू तपाईँका चाहिँ आउनेछ र जेन्युन जेन्युन भिडियोको लागि तपाईँले मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै अब म बुदातिर लाग्छु। 3-4वटा बुदा छ र के कुन चिज चाहिँ नहुँदाखेरि चाहिँ तपाईँको 100% क्यान्सल हुन्छ भन्ने विषयमा पनि म अन्तिममा बताउनेछु, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला तपाईँलाई चाहिने 5वटा मेन बुदाहरू भन्छु, त्यो बुदाहरू ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ एड्रेस या हाउस। आवेदकले उपयुक्त वा पर्याप्त आवास प्रमाण देखाउनु पर्ने देखिन्छ। कुनै ठेगाना मात्रले हुँदैन। तपाईले तपाईको फ्यामिली एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको आवास या तपाईको घर है, मेरो फ्यामिली चाहिँ मैले एप्लाई गर्दैछु र मेरो फ्यामिलीको लागि चाहिँ मैले यो घर लिएको छु भनेर तपाईले कन्ट्र्याक्ट है पेपर सहित तपाईले चाहिँ हाल्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। तपाई आइमामा जाँदाखेरि, आइमा भनेको यहाँ हाम्रो इमिग्रान्टको लागि चाहिँ हामीलाई डकुमेन्ट बनाइदिने, हेर्ने, कागजी प्रक्रिया टोटल्ली अध्ययन गरेर मात्रै हामीलाई टिआरसी उपलब्ध गराउने एउटा संस्था हो। नम्बर 2 मा छ ओनर वा रेन्टल हाउस, दुवैजना स्वीकार्य हुनु पर्यो। तर रेन्टल भएको खण्डमा रेन्टल कन्ट्र्याक्ट या लिज कन्ट्र्याक्ट तपाईले देखाउनु पर्ने हुन्छ। तपाईले यो डकुमेन्ट चाहिँ लिजमा होस् या तपाईको ओनरसँगको कन्ट्र्याक्ट होस् है, यो कन्ट्र्याक्ट चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ। आइमामा यो अनिवार्य बनाएको छ। सधैँ हामीले जुन्ता एड्रेस या तपाईको यहाँको जुन्ता फ्रिक्वेन्सिया भन्छ यो हामीले बनाएर लगिसकेपछि हामीलाई प्रुफ हुन्थ्यो भने यति बेला चाहिँ कन्ट्र्याक्टै खोजेको छ, अनिवार्य छ। जो जसले फ्यामिली एप्लाई गर्दै हुनुहुन्छ तपाईँले ध्यान दिएर सुन्नुहोला। नम्बर 3 मा छ तपाईँको रेसिडेन्सी पर्मिट नवीकरणको लागि या फ्यामिली रियुनियनको लागि या रियुनिफिकेसनको लागि तपाईँलाई जुन मैले नम्बर 1 बुदा भने त्यो बुदा तपाईँले प्रुफ देखाउनु पर्ने हुन्छ। अनिवार्य सधैँ जुन्ताको प्रुफले हुन्थ्यो भने अब तपाईँको कन्ट्र्याक्ट छ भने कन्ट्र्याक्ट पेपर, ओनरले दिएको कन्ट्र्याक्ट पेपर छ भने या तपाईँको कन्ट्र्याक्ट पेपर छ नत्र ओनरको तपाईँको सिग्नेचर सहितको तपाईँले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। सधैँ जुन्ता फ्रेग्रेन्सिया या एड्रेस प्रुफले चाहिँ तपाईँलाई हाम्रो कागजी प्रक्रिया अगाडि बढ्थ्यो र डकुमेन्ट बन्थ्यो भने अब यो टोटल्ली क्यान्सल गरिदिएको छ। यिनीहरूले चाहिँ हामीलाई टाइटभन्दा टाइट गरेको छ। अर्को बुदामा छ आर्थिक क्षमता या इन्कम सब्सिस्टेन्स भनेको छ। तपाईँको यो चाहिँ अनिवार्य देखाउनु छ, देखाउनु पर्छ। आइआरएस राम्रो हाई गएको हुनुपर्छ र तपाईँले सोसल बेनिफिट्स या तपाईँले यहाँ फुन्दो भन्छ अनइम्प्लोइमेन्ट है फेसिलिटिज तपाईँले गभर्मेन्टको खाइरहनु भएको छ भने त्यसले चाहिँ तपाईँको कुनै पनि रियुनियन हुन सक्दैन या तपाईँको बालबच्चा ल्याउन सक्नुहुन्न, तपाईँको श्रीमती ल्याउन सक्नुहुन्न, फ्यामिली एप्लाई कुनै पनि हुँदैन, तपाईँको क्यान्सल हुनेछ। तपाईँलाई कामको कन्ट्र्याक्टै र तपाईँको घरको कन्ट्र्याक्टै या एजेन्सीको कन्ट्र्याक्टै तपाईँलाई अनिवार्य बनाएको छ। अर्को बुदा छ, यो माथिको मैले टोटल भने बुदाहरू, त्यो बुदालाई आधार मानेर त्यो बुदालाई पनि अझै मानेको छैन। त्यो के हो त भन्दाखेरि विवाह या जीवन साथी या पारिवारिक पूर्ण मिलनको लागि चाहिँ हामीलाई घर वा स्थिर आवास आवश्यकता है। अस्थायी साझा सेयर फ्ल्याट, होटेल या एड्रेस सर्टिफिकेटले मात्र तपाईँलाई मान्नेवाला छैन है। तपाईँको फ्यामिली ल्याउँदै हुनुहुन्छ भने तपाईँको फ्यामिलीको लागि पूर्ण रूपमा पुग्ने तपाईँको कोठाको क्राइटेरिया या फ्ल्याटको क्राइटेरिया सेयरमा छ है। तपाईँहरू फ्ल्याटमा सेयरमा बसिरहनु भएको छ भने या होटेलमा बसिरहनु भएको छ या तपाईँले कुनै ठाउँमा चाहिँ तपाईँ सेयरिङ गरेर बस्दै हुनुहुन्छ र त्यो घरमा चाहिँ तपाईँको क्षमता छैन, तपाईँको फ्यामिली अट्ने क्षमता छैन भने तपाईँले त्यहाँ तपाईँको एप्लाई गरेको पेपर रद्द हुन पनि सक्छ। त्यही भएर आफ्नो नाममा कतिजना अट्ने क्यापेसिटी छ तपाईँको रुम या तपाईँको फ्ल्याट, कतिजना मान्छे राख्नु भएको छ, यो यावत कुराहरू पनि उनीहरूले अब विचार गर्ने छ। हाम्रो जस्तो पाए त्यस्तै तरिकाले अब एप्लाई गरेर है जुन्ताकै एड्रेस राखेर हुनेवाला केही पनि छैन। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले सेयर पनि गर्दै गर्नुहोला। अब यो तिनवटा चिज भन्छु, तपाईँ कहाँ यो डकुमेन्ट पुरा छैन, फुलफिल छैन भने तपाईँको 100% क्यान्सल हुन्छ। तपाईँको आइएमआमा पुगिसकेको डकुमेन्ट पनि तपाईँको लाखौँ खर्च हुन सक्छ। त्यही भएर पहिला सजग रहनुहोला, अनि मात्रै तपाईँले फ्यामिलीको लागि या तपाईँको पार्टनरको लागि तपाईँले एप्लाई गर्नुहोला। नम्बर 1मा छ एड्रेस वा सर्टिफिकेट मात्र देखाएर फर्मल डिक्लेरेसन वा जुन्ता फ्रिक्वेन्सी या जुन्ता एड्रेसले मात्र पर्याप्त नहुन सक्छ भनेको छ है साथी हो। एड्रेस सर्टिफिकेट देखाएर या डिक्लेरेसन देखाएर जुन्ताले मात्र देखाएर तपाईँको पहिला जस्तो अब एप्लाई गर्नुभयो भने त्यो रद्द हुन्छ, त्यो नगर्नु होला। अर्को सेकेन्ड बुदामा छ घर सानो अस्थायी सेयर फ्ल्याटमा या होटलमा बस्नुभएको छ है र यस्ता कम सुविधा देखिएको अवस्थामा family reunion, residency permit renewal या अन्य इमिग्रान्ट प्रक्रियाको लागि तपाईँको क्यान्सल हुन सक्छ। तपाईँको फ्यामिली एप्लाई गर्नलाई मात्रै होइन, तपाईँको यहाँ रेसिडेन्सी पर्मिट या रिन्यूको लागि या कुनै इमिग्रान्ट या कुनै प्रक्रिया तपाईँले एप्लाई गर्नु भएको छ भने तपाईँको रद्द हुन सक्छ। अब तेस्रो नम्बरमा मेन बुदा छ, तपाईँको फ्यामिली ल्याउँदै हुनुहुन्छ, सबै डकुमेन्ट क्लियर देखो र ब्याङ्क स्टेटमेन्ट या आइआरएस एकदमै कमी र पैसा भने जस्तो मैले पाल्न सक्छु, मेरो फ्यामिलीलाई यहाँ लिएर म राख्न सक्छु भनेर एउटा प्रुफ है, इन्कम सोर्स चाहिँ तपाईँको हाई देखिनु पर्यो, नत्र सानोतिनो इन्कमले हुनेवाला छैन, तपाईँको डकुमेन्ट क्यान्सल हुन्छ। अन्तिममा म तपाईँलाई के भन्छु भने हामी एउटा गोरु गाई, चोर गोरु चोर गाई हो। हामीले चाहिँ आफ्नो वरिपरिको घाँस नदेखेर अरूको बालीमा चोरन गर्नुको लागि हिँडेको व्यक्ति हो। त्यही भएर चाँडै अघाउँ, चाँडै खाउँ, राम्रै खाउँ भन्ने एउटा मेन्टल है बिमारी बोकेर हिँडेको व्यक्ति हो। र कुनै गोठालोले चाहिँ हामीलाई च्याप्पै पक्रेर चाहिँ राखेर उसकै वस्तुमा लगेर उसकै उसले नि कति बेला वस्तु चराउने, कति बेला घाँस खुवाउने र उसको वस्तुलाई कुन तरिकाले लगेको छ त्यहीलाई नै हामीले फलो गर्नुपर्ने हुन्छ। यति बेला हामीले पोर्चुगलमा भिन्तुरालाई पनि त्यही गराएको, अरू केही पनि होइन। हामीलाई नै सहज होस्, हामीलाई नै समस्या नहोस् र यहाँको युरोपियन सिस्टममै जानुपर्छ। यहाँकै जे छ यहाँको धर्म, कला, संस्कृति, सहिष्णुता, रीतिरिवाजमा जानुपर्छ र यहाँको भाषा चाहिँ पूर्ण रूपमा चाहिँ जान्नुपर्ने हुन्छ, अनि मात्रै डकुमेन्ट पाउनु सहज हुनेछ भनेर यति मात्रै गरेको, अरू नेगेटिभ सोच्नु पनि भएन, हाम्रै लागि गरेको। यति डकुमेन्ट गर्दा पनि तपाईँको क्यान्सल भयो भने गाह्रो हुन्छ। त्यही भएर मैले भनेको कुराहरू चाहिँ कम्प्लिट गर्नुहोस्, अनि मात्रै तपाईँले एप्लाई गर्नुहोस्, अनि तपाईँको जय जय हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अझै ताजा ताजा खबर ल्याउनुको लागि चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै अहिले छुट्छु। हस्त, बाई बाई।